हेलो गर्दैन एकचोटि, एकचोटि हेलो गर्दैन, प्लिज गर्दैन एकचोटि। बिहान नै उठेर गहुँ काट्दै।
मलिलो र खेतीयोग्य माटो भइन्छ।
साउन्ड राम्रो क्वालिटीको आएको छ भने चाहिँ अफकोर्स म लिन्छु। हेलो जनता, फेरि पनि म नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। I hope हजुरहरू सन्चै आरामै हुन्छ होला र म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ म यसो दाइ, म आज बिहान चाहिँ उठेन, अहिले चाहिँ म दाईहरूलाई चाहिँ यसो कल गरेर चिया खाऊँ न त भनेर बाहिर निस्केको। अनि मलाई चाहिँ हिजोदेखि यस्तो बनाएको छ नि होइन, खै अब ज्वरो आएको पनि हो कि अब ज्वरो आउनलाई पनि हो कि नि, कस्तो कस्तो बनाइरहेको छ क्या। अनि टन्सिल होला जस्तो नि भएको छ होइन, तर दुख्न चाहिँ दुखेको छैन, टन्सिल होला जस्तो नि भएको छ, त्यो पनि भएको छैन होइन। अनि त्यसै माथि अनि शरीर पनि कस्तो गले जस्तो हुन्छ। बुवाहरू फेरि बिहान नै काट्न सुरु गरेका रहेछन्। फेरि अब हजुरहरूले भन्नु होला, अब गाउँघरमा आएपछि त्यही त हो नि, के कपडा लगाउने, अब सबै कपडा धोएको छ। अब बिहान नै उठेर गहुँ काट्दै त्यो त छ, नगर्नु भने फेरि मान्नु भयो पो। यस्तो राम्रो गहुँहरू कुकुरहरूले पुरै लतारेर। अस्ति नै बन्द किन भयो?
अस्ति म पार गएको थिएँ।
सुरज दाइ र म आयौँ, आउनु भएको छ होला भनेर आयौँ, फेरि के अरे बन्द रहेछ, अनि फेरि गयौँ। काले तिमी यहाँ आयो काले, यो कुकुर पहिला हाम्रो घरमा बस्थ्यो के दाइ, यस्तो राम्रो छ नि फेरि, ज्ञानी छ क्या फेरि। पछि फेरि हामीले कुकुर ल्यायो नि त, अनि त्यसपछि यो छोडिदियो के। यिनीहरू तिनवटा कुकुरले उतो बिचरा कालेलाई त्यहीँ रोकाइदियो यार। झन् त्यसलाई बिस्कुट खुवाउँछु भनेको। आज भतिजको बर्थडे, केक दिन नपाए नि एक दर्जन डोनट किनिदिएको छु। सो एक दर्जन डोनट किनिदिएको छु। त्यसलाई गएर सुतेको बेला ह्याप्पी बर्थडे भनेर केही के अरे नोट दिनुपर्छ त्यसलाई। के बारा छोराको बर्थडे हो, खोइ ल्याउनु रोज सरगमलाई गिफ्ट हो क्या। ह्याप्पी बर्थडे ला गिफ्ट ल, यस्तो काका खुसी यार तँलाई यार। ल छिटो ल, ह्याप्पी खोइ thank you भने ल खोल ल, ह्याप्पी बर्थडे ब्रो तँलाई झन् ल्याइदिन्छस्। केक त बाउले काट्छन् नि। अनि
ह्याप्पी बर्थडे टु you मेरो भाइ।
आज ड्याडीले यसलाई के के किनिदिन्छु भने थाहा छैन, हिजो कुरा भएको हाम्रो।
बर्थडेमा केक नखाए के खाए?
केक होइन अरू केक किनिदिन्छु। हेलो गर्दैन, हेलो गर्दैन, हेलो गर्दैन, हेलो नित्य गर्दैन, हेलो गर्दैन।
हेलो गर्दै रे, हेलो भन्नु, हेलो गर्दै। ह्याप्पी बर्थडे दादा भन, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दादा भन।
अँ के बर्थडे रे, के बर्थडे रे? एकचोटि यता यता हेरेर भन्नु, ह्याप्पी बर्थडे भन्नु, ह्याप्पी बर्थडे दादा भन्नु, भन्नु।
यता हेरेर
अनि तिमी किन भर्खरै उठि? हेलो गर्दैन एकचोटि, एकचोटि हेलो गर्दैन, प्लिज गर्दैन एकचोटि। यस्तो सुवासलाई चाहिँ लास्टै माया गर्छ यार यसले, पहिल्यैबाट हो। दाइले घर छोडेदेखि यहाँ त आउने थियो म्याउ म्याउ गरेको।
देखेनस् वहाँबाट थाहा पाएर वहाँबाट सिधै आएको।
को भयो? ए केक पनि काटिसक्यो उसले?
हिजो बेलुका उसको साथीहरू तिन चारजना साथीहरू यहीँ सुत्यो।
ए
अनि हेमा, पुष्पा, उता पल्टै अभिषेकको मम्मीहरू सबै आएको।
खोइ हेर्नु,
उनीहरूले ल्यायो कि के हो, केक लिएर आयो।
खोइ कस्तो हाल्यो? आमामामामा, खोइ यसरी बसेर यस्तो देखा हो, यता हेर, आमामामा, ल आइज बल्ल।
त गर्ने हो त्यसो अहिले यसो गर, यसो गर।
फट्टा त यार दामी बन्यो। कतिमा किनेको है?
खै 50।
कसले किनिदियो यो? कसले किनिदियो? सम्राट रे, तिमी सम्राट हो?
बहिनीको पनि छ ऊ त्यो वाला के अरे बारबिरुवा ए बार के अरे सेरोफेरो।
अनि आज के को इक्जाम हो? सेरोफेरो? नेपालीमै सेरोफेरो? इङ्ग्लिसमा?
नेपाली जस्तै हो।
ए खाना नि।
कुन यो पनि सोध्नु,
नानीको त
ल
यहाँसम्म सोध्नु,
महिनाको 100 रुपियाँ अरे तिनजना।
पहिला कुन सोधौँ, पहिला त्यो दिएन।
लास्टदेखि सोध्नु। आन्सर क्वेसन यस्तो यस्तो हुन्छ।
ल मैले ल है त, ल हेर्नु है यसको तलको प्रश्नको उत्तर लेख्नुहोस्। तराईमा कस्तो माटो पाइन्छ?
तराईमा मलिलो र खेतीयोग्य माटो भनिन्छ।
हेर्छु।
दुब्ला खालि बल खेलेर खेले खेले गरेर।
ओ मौसम भनेको के हो?
घाम, पानी, बादल र हावाको अवस्थालाई मौसम भनिन्छ।
दाँत माझिन आज।
सही हो, सही हो। के हो यो? यो के हो? यो के लेखेको यो?
न दुब्ला न सानो।
ए, नम्रताले साथीहरूलाई के सल्लाह गरिदिए?
ए अनि यो नम्रता, ए नम्रताले, नम्रताले साथीहरूलाई के सल्लाह दिन्?
नम्रताले साथीहरूलाई मोबाइल नहेर्ने सल्लाह दिए। हजुर।
तिमी हेर्छौ कि नै मोबाइल?
के न?
हो, तिमी पनि त्यही सल्लाह दिने। यहाँ पढ्ने। अनि यो मौसम भने भयो। नम्रता, कुनै चारवटा सञ्चारका साधनको नाम लेख्नुहोस्।
रेडियो अनि के अरे पत्र पत्रिका अनि टेलिभिजन अनि मोबाइल।
तराईमा चैतको महिना भनेको लास्ट गर्मी हुने बेला हो क्या, तर यहाँ गर्मी चाहिँ भएको छैन क्या। फेरि त्यो मेरो भिडियोलाई नि एकदम सपोर्ट गरिदिनु होला अनि पुरै माया बर्साइदिनु होला मेरो भिडियोमा नि। यहाँ यति भ्याइसक्नु भयो चाहिँ बिहान बुवाहरूले आमा बाबाहरूले त काटेको थियो, अहिले यत्रो भइसक्यो यो सब। फेरि यो मुठाहरूलाई नआउँदैछ हौ, यो काट्न नआएपछि यस्तै हुने, चिलाउँदैन भनेर सरी गएको बानी भए पो आउँछ त। अब काट्न लाग्यो फेरि जम्बो चाहियो अरे चिसो। अब काम गर्ने हुन्छ नि त, खेताला पनि हुन्छ नि त दुईजना, यो बहिनी र बुहारी छन्, आफ्नै घरको मान्छे नै हुन्। अब यसो गर्मीमा यो घरको डिजाइन चाहिँ मलाई यस्तो दामी लाग्छ। यो कति हो जम्बोलाई? ठुलो हालिदिनु न, डिउमा छैन? डिउ छैन? डिउ अँ डिउमा दिनु न बरु अङ्कल। यो जम्बो चिसोको सन्चो हुन्छ। सो यहाँ चिसो नेपाली नै हो, फेरि हाम्रो त फेरि इन्डियन पनि होइन, धेरै हुन्छ नि त।
एउटा ड्यु अरू के?
यति हो प्लास्टिकमा
मलाई तास चाहिएको थियो।
ठुलो।
निलोमा।
सेतो हो।
यस्तो निलोमा छैन।
के अरे फेरि मैले यहाँ नेपाली हो भन्नु कारण के भनेपछि हाम्रो यता चाहिँ नेपाल इन्डियाको पनि डिउहरू आउँछ क्या। उहाँले अब उहाँहरूले त ल्याउनुहुन्न, अरूले चाहिँ जस इन्डियाको डिउहरू पनि चिसोहरू पनि आउँछ क्या। त्यो भएर इन्डियाको डिउ खानु चाहिँ राम्रो होइन कि, जे खाए पनि आफ्नो नेपाली प्रडक्ट खाने हो नि। ल ल डिउ ल्याइदिएँ। पेन्टिङ त कस्तो राम्रो देखायो क्या। सो हामी चाहिँ अटोमा चढेर जाँदैछौँ धनगढीतिर। सो सिम्बाको लागि यो बलहरू ठिकै हो, 500। अब यस्तो 1300 1400 जे भएको महँगो छ। त्यो ब्यागहरू त छ। ल यो ग्रिन टी, ग्लुकोज। खाजा खानलाई चाहिँ हामी यहाँ क्याफेमा बसेको छौँ। अनि मगाउन चाहिँ पिज्जा र कोल्ड कफी मगाएको हो, किनकि गर्मी पनि छ नि त। कफी चाहिँ आयो। आइसक्रिम पनि भने पिज्जा पनि आयो।
अनि यो के अरे त डाइटिङ यस्तो डाइटिङ बस्ने मान्छे।
चाहिँ हामी यहाँ दिदीको फोन बनाउन आएको छौँ होइन। यसको फोन चाहिँ लास्ट इम्पोर्टेन्ट छ के। अनि धनगढी चौराहाको ठ्याक्क यहाँ अल्का मोबाइल सेन्टरमा छौँ। अनि मैले चाहिँ यो माइक चेक गरेको है, यो माइक लिउँ भन्ने कुरा हो मैले चाहिँ, तर साउन्ड राम्रो क्वालिटीको आएको छ भने चाहिँ अफकोर्स म यो लिन्छु। दाइले पनि मिलाउनुहुन्छ भन्नुभएको छ। त्यही हो, मन पर्छ कि नै होइन, यसको साउन्ड चाहिँ म चेक गर्छु अनि बल्ल लिन्छु, नत्र भने दुसरा लेहेङ्गा। घर पुग्यौँ। अब चाहिँ त्यही हो, सामानहरू ल्याएको छ अनि आमाहरूको लागि पनि अनि सिम्बाको लागि त्यो खाने भाँडाहरू ल्याएको छ। त्यही हो, भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching. खाना कस्तो लजाएको यार यो त यार।
Happy birthday to you.
खिलाइदिएन काटेर अङ्कललाई खिलाइदिए।
ल ल
बाउलाई पनि खुलाइदे, अङ्कललाई पनि खुलाइदे।
म खान्न के, म पकाउन खान्छु। ल ह्याप्पी बर्थडे।